नगर उपप्रमुखज्यू, वडा अध्यक्षज्यू, मलाई भनिदिनुहोस्, तपाईँहरूको नगरपालिकाको तपाईँहरूका कार्यक्रममा कुन मञ्चमा मलाई तपाईँहरूले बोलाउनु भयो, कुन मञ्चमा मलाई तपाईँहरूले आग्रह गर्नुभयो? मलाई पनि यिनै जनताले मत हालेका हुन्, यिनै जनताले जिम्मेवारी दिएका हुन्, यिनै जनताले जनप्रतिनिधिका रूपमा स्थापित गरेका हुन्। तपाईँहरूले खोजी गर्नुभयो, त्यो सम्मान, त्यो मान एउटा जनप्रतिनिधिका हिसाबले तपाईँहरूले कहिले खोजी गर्नुभयो? एउटा सानो विषयका लागि, एउटा स्वार्थसँग जोडिएको विषयका लागि तपाईँहरू विभिन्न कुराहरू गर्नुहुन्छ। म तपाईँहरूलाई भन्नुपर्छ, मैले भन्नुपर्ने थिएन। मैले जब सामाजिक विकास मन्त्रालयले पुस 20 गते पत्र काट्यो, त्यसको जवाफ आएन। सामाजिक विकास मन्त्रालयले माघ 7 गते पत्र काट्यो, त्यसको जवाफमा तपाईँहरूको सभाले अस्पतालका बारेमा निर्णय गरेर पठाएको होइन। त्यो निर्णय तपाईँहरू कसैले हेर्नु भएको छ? तपाईँहरू कसैलाई त्यो भनिएको छ? हस्ताक्षर कसरी भयो, त्यो निर्णय कसरी आयो? उपप्रमुखज्यू, तपाईँसँगै मैले भनेको थिएँ, तपाईँले मलाई थाहा छैन दाइ, म नोट अफ डिसेन्ट लेख्छु भनेर तपाईँले भने होइन। म हेर्नुहोस्, यथार्थमा कुरा गर्ने मान्छे हुँ। म जिम्मेवारपूर्वक ढङ्गले आफ्ना विचारहरू राख्ने गर्दछु, तर कहिलेकाहीँ म मानव हुँ, गल्ती पनि हुन सक्छ। म क्षमा माग्ने हैसियत र क्षमता पनि राख्छु। म जनताको खुट्टा समातेर क्षमा माग्न सक्ने त्यो सामर्थ्य पनि मसँग छ। तर अनावश्यक रूपमा गैर जिम्मेवार ढङ्गले यसरी कुरा अगाडि बढाउनु हुँदैन। अहिले पनि म तपाईँहरूलाई भन्न चाहन्छु, कानुनी राज्य हो, कानुनले आफ्नो प्रक्रियाहरू अगाडि बढाउला, तर भोलि यही अस्पतालमा नियुक्त भएका मेसो, नियुक्त भएका कर्मचारीलाई विभिन्न कोणबाट तर्साउने धम्काउने गर्ने वातावरण बन्यो भने त्यो कर्मचारीले काम गर्न सक्छ? त्यो डाक्टरले काम गर्न सक्छ? त्यसको जिम्मा तपाईँहरूले लिने कि नलिने? तपाईँहरू जनप्रतिनिधिले लिने कि नलिने? आज तपाईँहरूका कुरा सुने मैले, मलाई केही भन्नु छैन, तर यति मात्रै मेरो आग्रह छ, निवेदन छ, सबै विषयवस्तुहरू टुङ्गिन्छन्, अस्पताल व्यवस्थापन समिति विघटन हुँदैन। यो एमाले र कङ्ग्रेसको 2075मा कमल शाह मुख्यमन्त्री थिएन, तत्कालीन सरकारले बनाएको कार्यविधि हो। यो पढ्नुहोस् तपाईँहरू चस्मा खोलेर, यसलाई अध्ययन गर्नुहोस् र त्यो कार्यविधिमा टेकेर एमाले र काङ्ग्रेसको सत्ता गठबन्धन भएका कारणले सुदूरपश्चिमका जति पनि विकास समितिहरू छन्, चाहे अस्पताल हुन्, चाहे पर्यटन हुन्, चाहे खेलकुद हुन्, चाहे युवा हुन्, सबै त्यो प्रक्रियाबाट अगाडि बढेका छन्। त्यसमा हाम्रा पनि एमाले र हाम्रा बिचमा पनि मतमतान्तरहरू छन्, विभेदहरू, डिबेटहरू छन्, असन्तुष्टिहरू छन्। ती असन्तुष्टिहरूलाई, मतमतान्तरलाई पनि हामीले सौहार्दपूर्ण वातावरणमा एउटा समझदारीका साथ अगाडि बढाएका छौँ। हामीले त्यसरी लिएका छौँ कतिपय नियुक्तिहरू।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।